बसेर यस्तो हामीलाई चटपटे भने होइन, चटपटे आइटममा यस्तो छ। यता नगोटतिर यस्तो, नगोट त हो नि होइन, त्यो उता कोल्पु, कोल्पूभन्दा उता नगोट यस्तो दामी देखिरहेको। त्यो क्याम्प हानेर बस्न चाहिँ दामी। ओए के हो यार,
कटे कटे।
कति खानु? देखाएको चाहिँ होइन है, देखाएको हो त हामीले होइन, खाएको।
हो।
ल्याम ल्याम खाने रे। अब सिङ्गल ट्री चल्दिन लाग्यो। दार छ यहाँ, यहाँ अनिस यता छ होइन। ल हामीले सिङ्गल ट्री हावा भएर आजको 3 बजिसक्यो होइन। ल घाम चाहिँ अति चर्को। ल यार स्कुलको कुरा छुट्टी भएर नै आइसक्यो यार, भने आज शुक्रबार भएर होला होइन। त्यो सेती देवी पर्ने 3 बजिसक्यो। ल जाउँ अब, बाटो कस्तो छ होइन, रोड हान्दै जाने हो अब। यहीँबाट अफरोडिङ सक्यो सक्यो अब अफरोडमा। ओए त्योमा धुलो उड्यो यार, आँखामा धुलो छिर्छ। आँप हो के हो यार, पाहाडतिर हेर न क्या दामी देखा, डाँडा काँडा त खतरा देख्छ त। हो। काठमाडौँ त यार, काठमाडौँ यति बोर लाग्छ नि, एक दिन पनि बस्न सक्दिनँ क्या म त, लास्ट झ्याउ लाग्छ यार। हो गाउँतिर यस्तो दामी छ यार। तर हामी बसेको ठाउँ जति चाहिँ ठिक्क छ क्या, गाउँ पनि होइन सहर पनि होइन है, बजार पनि टाढा छैन, ठिक्क छ क्या। हो ठिक्क ठाउँमा लिएर आएर राखेको छ क्या हामीलाई बाउहरूले है। यसरी डुल्नलाई यति नै दिन पो रहेछ यार, म त बस्तिरहेको त। बाटो हो यार, अब हामी पनि डाँडामा जाने हो भन्ने भिडियो हाल्ने होइन त, अनि नवाजन्सादेखि त। ओए। यसमा डम्फे हालेर लिएर हिँड्यो भने त पछि बाइकै उठ्छ होला हो, अगाडि गयो यस्तो बाटोमा त। कस्तो हल्लिरह अहिले त। ओए। कहाँ कहाँको देख्दो रहेछ त यहाँ हावा। यहाँनिर नि रहेछ त चौतारा दामी। हो दामी बनाएको छ है। पोखरी डाँडा पनि बनाएको रहेछ त्यता नि।
हामी माथिबाट हिँड्दै यो बाटो होइन, उहाँ जगमग
के गर्न नि?
केटाहरू जमजम थियो, 10-15 जना थियो हिँड्नु होला।
ए।
जोसेर हिँड्दा खानेकुराहरू लिएर चट्ट लाएर गिटार सिटार क्याजन स्याजन बोकेर गएकोमा राति 8-9 बजी झरे।
हो लो टाढा पर्छ नि माथिबाट त यहाँ भने मानखुबाट उँभो लाग्यो, ठिकै हो, टाढै पर्छ।
बर्थडे थियो, केटाहरू बर्थडे सेलिब्रेट गर्ने भनेर गएको।
ए बर्थडेमा
डाँडामा तिनजनाको थियो क्या।
ए तिनजना बर्थडे भएपछि केटाहरूलाई जोस आइहाल्छ नि अनि।
त्यो टाउको घटेर पुग्यो। दाम चट्ट गएको।
खतरा देखिँदैछ यार यता अनि दामी ठाउँ रहेछ त। यहाँ च्यान पनि रहेछ होइन त, तामाङहरू बोल्ने च्यान रहेछ यहाँ। बाटो अब बाइकले अब 2 नम्बर खान्न, उता माथि नकटिकन लास्टै झ्याउ हुन्छ है। हो बाइक कता कता जान्छ त यार,
है पेट्रोल खान्छ कि त्यसलाई जाँड परेछ कि के हो?
ग्राभलमा चिप्लो। खोइ अघि पेट्रोल होइन जाँड हालिदियो जस्तो छ, जाँड। अब खायो नि त 2 नम्बरमा। हामी त फेरि यस्तो रहेछ बाटो, ठिक डट नभने क्या डट बाइकमा यस्तो बाटोमा त अनि पो जान्थ्यो त। तर हाम्रो यो पल्सर पनि डटभन्दा कम चाहिँ छैन भने होइन, जस्तोमा नि गाङ्ना गाङ्ना
डट पायो भने
हो यार।
हाम्रा त
ए बाइक त यस्तो ताल छ है, अनि केटाहरू उहाँ
डट पऱ्यो भने 5000 खुट्टा राख्नुपर्छ डटलाई तेल हाल्न
हो यार। यस ए तर दामी नै ठाउँ रहेछ त यार यता नि,
त्यही त सिङ्गल के यो के यो
उयो माथिको
धेरै
ल दामी ठाउँ रहेछ नि त। ल अब गएर बस्यौँ यसो एकछिन। पसलहरू छ कि छैन यता? छ होला।
पसल
बाटो चाहिँ अलिकति यता चाहिँ अलिकति खतम रहेछ, खतम। भित्ताबाट हुँदैन फस्छ त्यहाँ। ऊ छुगो यार है, साइलेन्सर घ्यार अरे। 220 दुवै दुई जान्छ यार, यो उकालो दुईजना 150 यही हो क्या झ्याउ। दामी यार घाँस, त्यो मसिनो घाँस अनि सल्लाहको रुख है, दामी छ त ठाउँ त यार। त्यो
धारो चट्ट छ।
सब सुविधा छ, गर्लफ्रेन्ड लिएर घुम्न आउने ठाउँ जस्तो होइन त, चट्ट लाएर
मेरो क्या हो?
दामी रहेछ ठाउँ चाहिँ यार। त्यो एकातिर लुतुतुत्त ताने ताने गर्छ भने ओए गाई न गोरु नभाग नभाग
ए गाई गोरु केले
भगाइदिने हो क्या, यत्रो यत्रो केटा भन्दाखेरि हिँड्दा त त्यसलाई भन्छ मार। यस्तो छ बाटो यी। ओ के हो यार यो त।
सबै हाँडौँला बाटो त बबाल छ
ए चट्ट लाएर यहाँ नि दामी चौतारो रहेछ होइन, यहाँ बस्थ्यौँ एकछिन होइन त।
सिङ्गल ट्रीले हामीलाई कुरिरहेको रहेछ है। सिङ्गल ट्री
है हामी चाहिँ यहाँ अब सिङ्गल ट्री आइपुग्नै लाग्यो, यतापट्टि बसिरह हो, उता हो माथि होइन सिङ्गल ट्री चाहिँ उता पारिपट्टि हो।
दुईचोटि लड्यो।
यतापट्टि हेर्नु न, यो यता मातबेसीपट्टिको होइन, यो धादिङपट्टिको यस्तो दामी भ्यू देखिरहेको यतापट्टि चाहिँ होइन। यतापट्टि नगोट साइडको भ्यू हेर्ने हो गाइज। ल खतरा देखिरहेको यार पारितिर त। ओए हिउँ पर्नु रे केटाहरू त्यहाँ डाँडामा, उ त्यो डाँडामा अनि बवाल देख्छ यहाँबाट हेर्न।
हामीले अहिले
ए खतरा देखिरहेको खतरा। जाने होइन त एकछिन यहाँ बसेर पारी। तर खतरा रहेछ यार जङ्गल पनि, त्यो सल्लाहै सल्लाह, घाँस पनि त्यो मसिनो घाँस होइन, सल्लाहको मात्रै क्या हो, दामी नै छ। ल जाउँ अब हामी माथि। अस्ति न उहाँ उता दसैँ बेलामा खतरा पोलेको थियो नि त्यतिखेर त। केटाहरू चाहिँ अघि लडिसक्यो, मैले भ्लग नबनाएर मेरो कन्टेन्ट मिस भयो भने होइन। हो तर ठाउँ चाहिँ लभली छ यार, दामी छ क्या, लभली दामी दामी। अब यहाँ एकछिन बसौँ है, दामी हावा आउँछ त्यहाँ, शीतल छ।
मेरो कस्तो खतरा रेस्पोन्स ल्याइदियो अब यो ठाउँ मेरो खतरा रेस्पोन्स ल्याइदियो।
ए हो नि, यहाँ छ केटाहरू, ठाउँ हेर्नु न दामी देखिन्छ उता। नाङ्गो डाँडामा एउटा मात्रै रहेछ यहाँनिर चाहिँ सिङ्गल ट्री। यहाँनिर आएर क्याम्प हान्न चाहिँ हुने रहेछ है।
यहाँ भन्दा पनि
क्याम्प यतातिर गयो भने सही हुन्छ।
त्यता चाहिँ ठिक हुन्छ क्या, हावाले क्याम्प हान्दाखेरि।
यहाँ डाँडामा अलि हावा आउँछ, अनि उते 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 त्यतातिर हानेर बस्यो भने दामी।
यहाँ रहेछ ढुङ्गा होइन, ढुङ्गामा चट्ट बसौँ।
बस्न यहाँ त्यहाँ भनेर त्यो उता ढुक्क हुन्छ। बर्को बोट्ने ठाउँ
दामी छ है ठाउँ चाहिँ, लभली लभली दामी। ओइ भन्ने लड्या भए यस्तो छ है।
अघि लडिहाल्यो घाममा।
अब नलडिकन जाने, यतैबाट जाने होइन, यताबाट चकमक निस्किन त लोड टाइम लाग्छ होला है। यो बाटो जानुपर्ने हो चकमक निस्किन।
होइन, उताबाट नि मिल्छ, उताबाट अघि ओह्रालो गएको थिएन हामी पसलमा, त्यताबाट नि मिल्छ।
अँ
लामो त्यताबाट हो नि खाँचो।
उहाँ उता त्यो नकोट यार दामी देखिरह है उता नि, ए
अँ सर, त्यहाँबाट तलतिर झर्दै जाने मुला, अनि त्यहाँबाट उता जाने अनि।
खतरा देखिरह। ल अब हामी यहाँ एकछिन बस्ने हो अनि चल्दिहाल्ने। ल है हामी चाहिँ यहाँनिर चट्ट बसेर यस्तो हामीलाई चटपटे भने होइन, चटपटे आइटममा भुजिया रेडिमेड
हाम्रो यो हाम्रो अथेन्टिक खाना हो क्या यो भने।
केटाहरूको यहाँ सुत्दैछ होइन, मस्त यस्तो दामी भ्यू देखिरह यता। क्लियर देखेन क्या है उता उता त्यो पानी पर्ला भएर अब दामी डल्ला।
ढल्ला।
हामी चाहिँ अब एकछिनमा चल्दिने हो। यहाँ एकछिन यस्तो शीतल दामी छ है, तपाईँहरू पनि आउनु होला यसो। उता चाहिँ च्यान पनि छ अरे, च्यान च्यान यहाँनिर त्यही हो, क्याम्पमा हानेर बस्नु चाहिँ दामी ठाउँ छ। यस्तो छ यता नगोटतिर, यस्तो नगोट त हो नि होइन त्यो उता कोल्पु, कोल्पूभन्दा उता नगोट यस्तो दामी देखिरह। त्यो क्याम्प हानेर बस्न चाहिँ दामी ठाउँ छ। के छ पिरो भयो क्या यसले नि
लास्ट फेरि यार।
जाउँ अब लगाइदिउँ नि त।
त्यो। ल अब बाइक चाहिँ त्यहाँ माथि छ, यस्तो छ है, दामी देख्छ यार ठाउँ चाहिँ।
नाक किन हतार गरे हरा?
बन्द के होला र?
किन आत्यो हरा?
ल अब हामी चाहिँ निस्किन लाग्यो। यहाँ पानी खाने धारा पनि छ, सब सुविधा छ। यो चाहिँ थाक्दै आराम पर्छ, तपाईँहरू पनि आउनु होला।
पानीको चिसो भन न।
यस्तो पानी खतरा खा क्या, दामी चिसो, भ्यू पनि दामी छ हेर्नु, सब सुविधा छ बस्न होइन। यहाँ पानी सानीको
जहाँ हामी त्यहाँ दामी नै हुन्छ।
हो, हामी जाने ठाउँ सबै दामी दामी नै हुन्छ होइन। हेर्न सक्नुहुन्छ एक चक्कीवाला भ्यू, लभली। ए
दामी बबाल बबाल
यहाँ छ हाम्रो घोडाहरू। हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। ल ल अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। जाउँ जाउँ, स्टार्टै भएन, के भयो त नि? ल जाउँ अब। बाटो चाहिँ यहाँनिर खतरा छ, खतरा, डेन्जर डेन्जर। भ्यू नि लभली छ होइन, बाटो चाहिँ फेरि डेन्जर छ है यहाँनिर। आजभोलि यो बर्खा लाग्यो भएर खतरा बिग्रिएको यहाँनिर चाहिँ। अघि केटाहरू लडिसक्यो, मेरो एउटा कन्टेन्ट मिस भयो त्यहाँनिर, अनि भिडियो गरेको थिइनँ, भ्लग बनाएको थिइनँ। केटाहरू त बङ्ल्याङ्ग लडिरहेको रहेछ, त्यत्रो बनाउँदा चाहिँ लडेन यहाँ चाहिँ। ओहो यार यस्तो छ बाटो यार, बाटो के हो यो यार? ओइ म नि यहीँबाट हालिदिन्छु। ओहो यार अघि जाने बेला त सजिलै गएको जस्तो लागेको थियो, उकालो उकालो भएर है, उकालो पनि भएर अहिले त के हो ओह्रालो झर्दा त गाह्रो गाह्रो लाग्छ त बाटै। यतै हो क्यारे होइन च्यान, अघि हामीले देख्या यहाँ चाहिँ च्यान पनि रहेछ। र क्याम्प हान्दाखेरि तर्सायो भने तनाव भागाम भाग हुन्छ केटाहरूको यार, तर्सायो भने त नाइट हान्दाखेरि।
हान्नुपर्छ केटाहरू,
तर हान्नुपर्छ यार, यो ठाउँ चाहिँ दामी लाग्यो नाइट हानेर टक्क लाएर होइन, केटाहरूसँग नाइट हान्न यस्तो दामी भाइब आउँछ नि त्यो ठाउँमा।
दामी हानेर
ठाउँै खतरा छ क्या, खतरा। कहाँ निमटोलमा गएर अड्केर भुइँ गरे हेरे यार, थेत। ए उताको यताको पनि खतरा देख्ने है यहाँबाट। ए हामीले यार यादै नगरेर अघि यार मेरो यो नै भाँचेछ क्या केटाहरू यार, तनाव बनायो नि। यो अस्ति वेल्डिङ गरेको थियो फेरि भाँचेछ यस्तो अफरोड हान्दा।
केटाहरूले लौरोले झार्छ आँप यार, रुखमा चढ्नै नपर्ने। ल अब हामीले आँप खान्छौँ। यी दामी छ। ओइ रुखमै चढिदिउँ न ल। ओइ के हो यार,
चोप लाग्छ त्यसमा हाल न।
यसमा हाल्नु है।
त्यो तल खोलामा गएर धारामा धोएर खाने क्या।
दामी छ त
त्यो ब्यागमा हाल्ने भइहाल्छ नि।
ब्यागमा चोप लाग्ला।
चोप लाग्ला क्या।
हेर्नु यार। उयो तलतिर पनि झरेको थियो होइन, उठाइदिउँ न।
तल जाऊ अनि त खोलामा।
खोला पालेर खाऊँ भन्छ।
यहाँ तलतिर पनि झरेको थियो, यताको पनि उठाइदिउँ होइन। लो झरेको थियो यहाँ। अब चाहिँ दामी मिठो छ होइन। हजुर यतापट्टि रहेछ नि यार लोधी, यतापट्टि
हजुर त्यहाँ कोदो बारीमा यार
कराइ
हो। भाग केटाहरू चाहिँ हामीले चाहिँ लो आँप झाऱ्यो झाऱ्यो केटाहरू। तल खोल्दा गएर लो खाने हो नि त। ल
बेच्दुम बेच्दुम।
बेचिदिउँ ल आँप। ल ल आँप खाँदै हो फेरि।
त्यो भेट्छ बाटो सोद्धा पनि खाना हुन्छ अरे नि त त्यहाँ।
हो
त्यसपछि हामी नखाने कुरा हुन्छ।
होइन त, फेरिमा नास्पाती पनि रहेछ ऊ।
यहीँ छ आफू।
के भन्ने क्या, बिस्तारै अब निम्टोला झरिदिउँ, तेल बचाउ कार्यक्रम हान्नु पऱ्यो होइन। अहिले तलसम्म अब यता त्यति धेरै ओह्रालो छैन, बाटो पनि राम्रो राम्रै छ। त्यही भएर अब चाहिँ बिस्तारै न्युट्रलमा झरिदिउँ। तेल पनि धेरै छैन बाइकमा, निल छ निल निल। है 200 रुपियाँ कि 300 रुपियाँको त तेल हालेर हामी है, गाह्रो छ गाह्रो। 200को 100को तेल हालेर सिङ्गल ट्रिप पुगेर फर्कियो। बाइकमा पनि थियो अलिअलि, थिएन चाहिँ भोलि हाल्न पर्छ अब। तर दाँतमा झुत्रा अड्किने रहेछ नि, केलाउँदा केलाउँदा हैरान हुन्छ यार, दाँत कोटाउँदा कोटाउँदा। ऊ त्यहाँ नि खतरा पाकिरहेको देख्यो।
ओइ
यो त यार एक गाँस हुन्छ भने एक गाँस। ओइ के हो हेर न, ओइ हेर्दै लोभ लाग्यो कि झार्ने हो।
यही साइडमा क्या लामो
ऊ त्यहाँ बिचमा नि हेर न, देख्यो।
बबाल
ओइ आँप त के हो है, एक दिन कलेज आए बेला आउनु पर्ला यार, कलेजबाट यता आउनु पर्ला। ए आँप खान त यो गाउँ आउनु पर्ने। ओइ उ यहाँ सानो बोटमै टिप्ने हो,
टिप्दिउँ न।
टिपेर झोलामा हालिदिउँ न है,
तिमी रेडी भएर बस ल।
हल्लाउँला। दामी छ त यार आँप त है, हेर्दै लोभ लाग्दो छ।
यो कहाँ राख्ने त अब?
यहाँ झोलामा हाल न। केटाहरू त उहाँ तल खोलातिर होला नि। यो अटोले पनि चुरोट खाइरहेको रहेछ यार, खतरा। हेर यहाँ सेतो धुवा कस्तो गना थियो, मोबिल त लम खाइरह यार यसले त। स्कुलबाट भुराहरू आइसकेको छ त यार, जाउँ है। तर स्कुल छुट्टी भएर नि आइसक्यो, 5-6 बज्न लागिसक्यो क्या, 5 5:30 भइसक्यो क्या यार। एउटा हानिदिने हो क्या खसी झ्याम, उयो खसी झ्याम हान्ने हो।
खसी वाली आइसक्यो अब अहिले वालीलाई हानिदिनु नि। खसी वालीलाई चाहिँ हान्छ होला, खसी हान्नु।
खसीवाली कहाँ हो, खसी हानिदेऊ फेरि। ओ चोर आयो चोर आयो भन्ला। यिनीहरू चाहिँ डनहरू। आँप चोर्यो भने म मान्छेलाई भनिदिइहाल्ने हो नि तिमीहरूलाई त।
भाइले आँप चोरा त अब।
आँप चोर्यो भने मान्छेलाई भनिदिइहाल्ने हो। अँ ल ल ल, स्कुलबाट केटाहरू ट्युसन सुरु भइसक्यो जस्तो टिफिन बोकेर आइरहेको थियो यार। केटाहरू बाइक धोइरहेको छ त यार।
म न्युडोल झरे मेरो नि अलिक कम कम छ। हानिदिउँ क्या डम्फुलाई। कति खाने भने नि यस्तो यस्तो आँप हामीले अब यहाँ टक्क लोत आँप खाने हो।
ल है अब आँप हान्दै।
हेर्दौँ बाहिर हान्नु। ल माका कुहिए खाँदै यार।
अँ भने त्यो आँप त हो, यो पनि मैले
कामै छैन रहेछ। यहाँ छ यो चाहिँ हान्नु। ओए के हो?
आँप। बसेर।
खतरा क्या आँप त
ओए खतरा गुलियो हो त आँप यार। सिङ्गल ट्री गएर आँप हन्टिङ हानेर नि हेर्नु होला यहाँ।
के गर्छ?
कतै कतै।
हाल्ने हो, मैले बाटो कति बोलेको छु बोलेको छ है।
के? फोहोर कुरो गरे?
फोहोर कुरा भन्छु इङ्ग्लिसबाट।
त्यो माथि भेट्यो होला नि त।
के? हामीले झनै खसी उडाइदिए है।
खसी उडाउने तिमीलाई उडाउने भनेर भन्थ्यो या।
तँलाई बोकाहरू खाने।
कति खानु? देखाएको चाहिँ होइन है, देखाएको हो त हामीले होइन, खाएको।
हो।
केले बस मैजीहरू। पेट छैन दोष।
खालास
ल्याम ल्याम खाने रे।
केले बस मैजीहरू। पेट छैन दोष।
ल्याम ल्याम खाने रे।
देखाएकै हो होइन?
उता नि हो कि आएको?
होइन, उता रातो भएर।
अघि बाइक हामी त्यहीँ राखेको थिएन, एउटा त्यहीँ रहेछ बाइक।
के छ, ठिक छ नि, मिठो छ?
बाइक कसरी लगाएर हालेको?
अँ भने उता बुलेट है हामीले, तर बुलेट त खतरा मजा आउने नि है यस्तो बाटोमा।
यस्तो बाटो।
ल अब आँप लोत खाने हो। घर नि एउटा दुइटा लगिदिउँ। अनि ल अब यो एक दुइटा खाएर चलिदिनु पर्ने हुन्छ हामीले। ल है, हामी चाहिँ आँप साप खाएर अब निस्किनु लाग्यो। आजको लागि भ्लग अति लामो लामो भइसक्यो। सिङ्गल ट्री गएर आँप साप हन्टिङ हान्ने, कोही अझै खाँदैछ केटाहरू ल्याम ल्याम लाएर।
बबाल होइन, बबाल।
बवाल बवाल। ल अब चाहिँ हामी निस्किनु लाग्यो, दाँत झुत्रै झुत्रै अड्किँदो रहेछ। ल गाइस, आजको लागि भ्लग अब यति यति नै होइन, त्यही हो, हेरिदिनु होला ल।